सो हेलो एभ्रिवान, यो भिडियोमा चाहिँ म यो हाम्रो प्रिभियस इयर मतलब 2081 इयरमा आएको हाम्रो जावा प्रोग्रामिङ सब्जेक्टमा 2081 इयरमा आएको क्वेसनको बारेमा बताउन गइरहेको छु हैन। अनि यो क्वेसन चाहिँ हाम्रो अलि डिफिकल्ट, अलि हार्ड टाइपको छ कि अलि मतलब यो क्वेसन अलि मिस्टेक टाइपको छ क्या मतलब त्यो क्वेसन। अनि एउटा साथीले मलाई सोधेको थियो कि यो क्वेसन अलि नबुझेर या कन्फ्युज भएर हैन। सो म यो क्वेसन त्यसलाई पनि बताइदिन्छु म, बट यो क्वेसन अलिक कन्फ्युज टाइपको छ, म तिमीहरूलाई पनि बताइदिन्छु होइन, यो अलिक के कन्फ्युजिङ छ अनि कसरी गर्ने भनेर होइन। यो क्वेसनको सल्युसन गरेको छु अनि त्यो सल्युसन नै बताइदिन्छु होइन, किनकि अलिक यो क्वेसन कन्फ्युजिङ छ क्या। सो त्यसैले मैले यसको सल्युसन नै गरेको छु। त्यो सल्युसन कसरी गरेँ अनि त्यो सल्युसनमा कसरी के भयो भनेर त्यो पनि बताउँछु, अनि यो क्वेसनमा अलिक के छ भन्ने त्यो पनि बताउँछु होइन। सो यो फर्स्टमा के छ भन्दाखेरि discuss the role of inheritance छ, यो त मैले लेखिहाल्छु होइन, किनकि इनहेरिटेन्स भनेको के हो अनि त्यसले के हेल्प गर्छ अनि किन युज हुन्छ त्यो त्यही लेख्ने हो कि रोल भने चाहिँ त्यस्तै लेख्ने हो, तिमीहरूले मिलाएर लेख्न सक्छौ होइन। सो त्यो भयो। अनि त्यसपछि के भनेको छ भन्दाखेरि यसमा इनहेरिटेन्सको एउटा प्रोग्राम लेख्नुपर्ने हो क्या। यो प्रोग्राम कस्तो लेख्नुपर्ने भन्दाखेरि हाम्रो प्रोग्राम कस्तो लेख्नुपर्ने भन्दाखेरि एउटा हाम्रो PERIMETER perimeter भन्ने एउटा हाम्रो बेस क्लास बनाउनु पर्ने होइन, बेस क्लास। अनि यो बेस क्लासलाई हामीले एउटा एरिया भन्नेवाला सब क्लास अथवा डिराइभ्ड क्लासमा हामीले यसलाई एक्सटेन्ड गर्ने अथवा चाइल्ड क्लास बनाउनु पर्ने हामीले पेरिमिटर भन्ने क्लासको। एन्ड then एउटा क्यापिटल AREA। अनि हाम्रो जति पनि हामीले क्लास बनाउँछ त्यो क्लासको फर्स्ट लेटर हमेसा क्यापिटल लेटर हुन्छ, त्यो याद राख्नु। बेस क्लास भयो, यो चाइल्ड क्लास भयो। बेस क्लासलाई हामीले सुपर क्लास नै भन्न सक्छौँ होइन, सुपर क्लास। अनि चाइल्ड क्लासलाई हामीले सब क्लास नै भन्न सक्छौँ, सब क्लास। अनि तपाईँ यो बेस क्लासलाई हामीले सुपर क्लास भन्न मिल्ने हुनाले हामीले यो चाइल्ड क्लासबाट यो सुपर क्लास यो बेस क्लासको फङ्सनहरूलाई कल गर्दाखेरि हामीले सुपर किबोर्ड युज गरेर पनि कल गर्न सक्छौँ। त्यो सुपर किबोर्ड युज गरेर नै मैले यहाँ कन्स्ट्रक्टरलाई भयो मेथडलाई कल गरेको छु, त्यो अहिले यो प्रोग्राम गर्दा तिमीहरूले हेर्न सक्छौ। बट यति याद राख कि हामीले यो प्रोग्राम यो क्वेसनलाई सोल्भ गर्दाखेरि एउटा हामीले पेरिमिटर भन्ने बेस क्लास बनाउँछौँ, त्यो बेस क्लासलाई हामीले योमा बेस क्लासबाट हामीले एउटा एरिया भन्नेलाई डिराइभ गर्छौँ होइन। त्यो डिराइभ गर्नको लागि हामीले एक्सटेन्ड किबोर्ड युज गर्छौँ। त्यो कसरी हुन्छ त्यो प्रोग्राममा हेरौँला। बट मेन आइडिया के भन्दाखेरि एउटा हामीले पेरिमिटर भन्ने बेस क्लास बनाउँछौँ अनि एउटा हामीले एरिया भन्नेवाला हामीले एउटा सब क्लास बनाउँछौँ, चाइल्ड क्लास बनाउँछौँ। यति बुझ्यो सबले। अनि बेस क्लासलाई हामीले सुपर क्लास नै भनिन्छ, चाइल्ड क्लासलाई हामीले सब क्लास नै भनिन्छ। आयो सबले बुझ्यो होला, यति त सबले बुझ्यो होला होइन। अनि त्यही कुरा यहाँ भनेको हेर्न सक्छौ तिमीहरूले, सुपर क्लास, सुपर क्लास मतलब बेस क्लास होइन, सुपर क्लास पेरिमिटर। मैले भनेको थिएँ बेस क्लासको नाम के लेख्ने, perimeter has been defined to calculate the perimeter of rectangle. So यो पेरिमिटर भन्ने यो छ नि हाम्रो, यो पेरिमिटर भन्ने एउटा बेस क्लास छ अनि हाम्रो एरिया भन्ने डिराइभ्ड क्लास छ होइन, यसले डिराइभ गर्छ, योबाट यो डिराइभ भयो। अनि त्यसपछि यसमा के भन्यो, पेरिमिटर भन्ने क्लासमा के भनेको छ, यसले के गर्छ भन्दाखेरि मतलब त्यो एउटा बक्स रेक्ट्याङ्गुलर बक्स छ क्या हामीसँग, एउटा रेक्ट्याङ्गुलर बक्स छ, त्यो रेक्ट्याङ्गुलर बक्सको यो पेरिमिटर भन्ने यो क्लासमा क्यालकुलेट भन्ने मतलब क्यालकुलेट गर्छ भनेको त्यसले। सो त्यो भयो। अनि define a sub class area. So यसको मतलब यो यसको सब क्लास एरिया भन्ने डिफाइन गर भनेको एरिया भन्ने छ नि, यो आफैले बताइहालेको क्वेसनले। So to compute the area of rectangular box. So पेरिमिटरले चाहिँ के गर्छ भन्दाखेरि यो रेक्ट्याङ्गुलर बक्सको पेरिमिटर क्यालकुलेट गर्छ यो पेरिमिटर भन्ने वाला क्लासले, अनि यो एरिया भन्ने क्लासले यसको एरिया क्यालकुलेट गर्छ। बुझ्यो सबले? आयो सबले बुझ्यो होला होइन। अनि त्यसपछि यो भयो। अनि त्यसपछि अनि यहाँ के भन्यो, rectangular box by using the required data member. अब पेरिमिटर क्यालकुलेट गर्न, एरिया क्यालकुलेट गर्न के चाहिन्छ हामीलाई, लेन्थ र ब्रेथ चाहिन्छ। अफकोर्स LENGTH BREADTH होइन, ब्रेथ लेन्थ र ब्रेथ चाहिने हो। सो हामीले लेन्थ र ब्रेथ भन्ने वाला डेटा मेम्बर युज गर्नु पऱ्यो, राइट। सो यो भयो। अनि त्यसपछि हाम्रो create of sub class super class perimeter with data member A and B. हामीले के भन्यो, पेरिमिटरमा ए कमा बी भन्ने डेटा मेम्बर बना भन्यो। हामीले अगर हामीले एबी नदिया भए चाहिँ हामीले एल कमा बी बनाउँथ्यो, एल कमा बी बनाउँथ्यो, एल मतलब लेन्थ, बी मतलब ब्रेथ। बट हामीलाई यहाँ क्वेसनमा के भन्थ्यो, ए र बी भन्ने डेटा मेम्बर युज गर भन्यो। सो हामीले एल र बीको सट्टा हामीले ए र बी युज गर्छौँ, किनकि हामीले जस्तो क्वेसनले भनेको छ त्यस्तै गर्ने हो क्या। हामीले बढी जान्ने भएर एल कमा बी लेख्दै चाहिँ सरलाई मन नपर्न सक्छ क्या। अल्दो भेरिएबल हो, भेरिएबलको नाम जे लेख्ने भयो, बट बढी जान्ने भएर हामीले A comma L comma B लेख्दै चाहिँ हाम्रो अलि मिस्टेक गर्न सक्छौँ सरले होइन, जस्तो क्वेसनले भनेको छ त्यस्तो गरेन भनेर त्यस्तो काट्न सक्छ। सो ए कमा बी भनेको छ भने ए कमा बी नै युज गरौँ हामीले। अनि मेम्बर फङ्सन पेरिमिटर। सो यो मेम्बर फङ्सन भनेको चाहिँ पेरिमिटर भनेको यो पेरिमिटर भनेको कन्स्ट्रक्टर हो, राइट। मतलब कन्स्ट्रक्टर पनि एउटा स्पेसल फङ्सन त हो, बट फङ्सन त फङ्सन हो नि, कन्स्ट्रक्टर नि। सो हामीले पेरिमिटर भन्ने एउटा कन्स्ट्रक्टर बनाउँछौँ पेरिमिटर भन्ने यो क्लासमा, अनि त्यसपछि क्यालकुलेट भन्ने एउटा फङ्सन बनाउँछौँ पेरिमिटर भन्ने क्लासमा, अनि सो भन्ने एउटा फङ्सन बनाउँछौँ पेरिमिटर भन्ने एउटा क्लास, पेरिमिटर भन्ने क्लासमा। यो पेरिमिटर यो फर्स्ट यो यसले के गर्छ, यो प्यारामिटरले के गर्छ भन्दाखेरि त्यो प्यारामिटर क्लासको भ्यालुहरूलाई इनिसियलाइज गर्छ। यो क्यालकुलेटले के गर्छ भन्दाखेरि प्यारामिटर क्यालकुलेट गर्छ। अनि यो सोले के गर्छ भन्दाखेरि क्यालकुलेट भएको प्यारामिटर सो गर्छ। I hope सबले बुझ्यो होला। यो PERIM perimeter भयो, योमा ए कमा बी भन्ने डेटा मेम्बर भयो, PERIMETER perimeter भन्ने कन्स्ट्रक्टर भयो, अनि क्यालकुलेट भन्ने एउटा अर्को मेम्बर फङ्सन भयो, अर्को सो भन्ने फङ्सन भयो, राइट। यो तिनवटा कहाँ हुन्छन्? यो तिनवटा यहाँ एक्जिस्ट गर्छन् प्यारामिटर भन्नेमा होइन, बेस क्लासमा। सो के भयो भन्दाखेरि यसले के गर्ने भयो, यसले इनिसियलाइज गर्ने भयो, यसले ए र एलाई र बीलाई इनिसियलाइज गर्ने भयो। बुझ्यो मैले के भने? मतलब कन्स्ट्रक्टरले चाहिँ इनिसियलाइज नै गर्ने भ्यालुहरू। अनि त्यसपछि क्यालकुलेटले के गर्छ? प्यारामिटर क्यालकुलेट गर्छ, PERIMETER perimeter equal to 2 cost L plus B वाला फर्मुला लाग्छ, सबलाई थाहा होला यो। अनि त्यसपछि क्यालकुलेट भइसक्यो, क्यालकुलेट भइसकेपछि सो पनि त गर्नु पऱ्यो रिजल्ट। सो यो सोले के गर्छ? System.out.println गरेर यो क्यालकुलेट भएकोलाई तल सो गरिदिन्छ। I hope सबले बुझ्यो होला, यतिसम्म बुझ्यो होला होइन, यो सब भयो। अनि त्यसपछि अब अर्को छ एउटा अर्को, यो त हाम्रो एउटा, यो त हाम्रो प्यारामिटर, यो मतलब यो बेस क्लासको भयो। अनि त्यसपछि अर्को पनि त छ हाम्रो डिफाइन सब क्लास एरिया भनेको छ, मतलब यहाँ माथि पनि भनेको थियो बट तल हामीलाई अलिक डिटेलमा बताएको छ। एउटा हामीले एरिया भन्नेलाई सब क्लास बनाउनु पऱ्यो, अनि यो एरिया भन्ने सब क्लासमा पनि हाम्रो कन्स्ट्रक्टर एरिया बना भनेको छ। सो हामीले योमा पनि एरिया भन्नेलाई कन्स्ट्रक्टर बनाउनु पऱ्यो। अनि त्यसपछि फङ्सन क्यालकुलेट एरिया भनेको छ, अनि यहाँ क्यालकुलेट एरिया फङ्सन आउने भयो। अनि त्यसपछि सो फङ्सन आउने भयो, माथि पनि सो छ, योमा पनि सो छ, योमा पनि सो छ। सो यो माथिको सो तल आएर ओभरराइड भइहाल्ने भयो होइन, तल यो माथिको सो तल आएर ओभरराइड भइहाल्ने भयो। सो के भयो, यसले हाम्रो के गर्ने भयो, सुपर क्लासलाई कल गर्ने भयो, अनि यसले हाम्रो क्यालकुलेट गर्ने भयो, एरिया क्यालकुलेट गर्ने भयो, यसले हाम्रो एरियालाई डिस्प्ले गराइदिने भयो। यति भनेर सबले बुझ्यो होला होइन। अब हामी जाउँ सिधा प्रोग्रामतिर होइन। अनि एक बात यहाँ याद राख, म भन्न थिएँ कन्फ्युज भनिरहेको थिएँ नि, यहाँनिर के भन्छ भन्दा पेरिमिटर अफ यहाँनिर के हुनुपर्थ्यो भन्दाखेरि रेक्ट्याङ्गल हुनुपर्थ्यो कि अफ अ रेक्ट्याङ्गल हुनुपर्थ्यो, यहाँनिर रेक्ट्याङ्गुलर बक्स नहुनुपर्ने थियो, RECTANGLE rectangle हुनुपर्ने थियो, RECTUNGLAR rectangular box हुनुपर्ने थिएन। किन? किनकि हाम्रो के हुन्छ भन्दाखेरि रेक्ट्याङ्गल र रेक्ट्याङ्गुलरमा फरक छ कि, मैले भन्न खोजेको बुझिरहेको छु कि नै, रेक्ट्याङ्गल र रेक्ट्याङ्गुलरमा फरक छ। रेक्ट्याङ्गल भनेको चाहिँ हाम्रो 2D object हो, रेक्ट्याङ्गुलर बक्स भनेको चाहिँ हाम्रो 3D object हो, राइट। अब मैले भने न, मतलब मैले भने नमाने चाहिँ तिमीहरूले यहाँ पनि हेर्न सक्छौ एकचोटि। मैले भनेको थिएँ नि रेक्ट्याङ्गल भनेको चाहिँ 2D object, rectangle is two dimensional shape अथवा अब्जेक्ट जे भन्दा नि भयो, विथ फोर साइड मतलब यो भयो। अनि त्यसपछि हाम्रो rectangular box also known as rectangular prism or cuboid is a three dimensional shape भन्यो। मैले भन्न खोजेको बुझेको नि, रेक्ट्याङ्गलमा के हुन्छ भन्दाखेरि लेन्थ र ब्रेथ हुन्छ होइन, हाइट हुँदैन। अनि रेक्ट्याङ्गुलर बक्समा के हुन्छ भन्दाखेरि लेन्थ हुन्छ, ब्रेथ हुन्छ अनि हाइट पनि हुन्छ। बुझेको नि मैले भन्न खोजेँ। यति बुझिसकेपछि तिमीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि कहाँ हाम्रो यहाँ आयो, कहाँ आयो, यहाँ आयो। यति बुझिसकेपछि तिमीहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि हाम्रो जति पनि 2D सेपहरू छन् नि, 2D सेपहरू, त्यो सेपको हामीले प्यारामिटर निकाल्न सक्छौँ, PRIMETER perimeter निकाल्न सक्छौँ। अनि हाम्रो 3D सेपहरू छन् नि, 3D सेपको हामीले प्यारामिटर निकाल्न सक्दैनौँ, बुझ्यो नि? प्यारामिटर एक्जिस्ट नै गर्दैन, मतलब त्यो म्याथमा त्यसको रुल नै छैन क्या। म्याथमा त रुलहरू हुन्छ नि त, म्याथमा रुल नै छैनन् प्यारामिटर निकाल्ने त्यो 3D अब्जेक्टहरूको। सो यो क्वेसन जो छ नि यो रेक्ट्याङ्गुलर बक्स छ, सो यो मतलब सरहरूको केही मिस्टेक हुनसक्छ या टाइपिङ मिस्टेक हुनसक्छ, मतलब त्यो हुनसक्छ, या यो रेक्ट्याङ्गुलर बक्सको मतलब रेक्ट्याङ्गल नै हो भन्ने पनि हुनसक्छ होइन। सो बट तिमीहरूले मैले भन्न बताइसकेँ नि मैले तिमीहरूलाई, रेक्ट्याङ्गल भनेको चाहिँ 2D object, rectangular भनेको चाहिँ रेक्ट्याङ्गुलर बक्स भनेको चाहिँ हाम्रो 3D सेप। अनि 2D सेपको हामीले प्यारामिटर निकाल्न सक्छौँ, 3D सेपको हामीले प्यारामिटर निकाल्न सक्दैनौँ। बट हामीले क्वेसनमा के भनेको छ, प्यारामिटर निकाल भनेको छ, बुझ्यो कि मैले भन्न खोजेँ। सो प्यारामिटर निकाल भनेको छ त हाम्रो यो के हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि यो 2D अब्जेक्टलाई नै कन्सिडर, यो क्वेसनले पनि 2D अब्जेक्टलाई नै कन्सिडर गरिरहेको छ भनेर भन्ने हामीले एज्युम गर्नु पऱ्यो। किन अल्दो हामीले यहाँ माथि एन्ड रेक्ट्याङ्गुलर बक्स दिएछ, बट हामीलाई यहाँ प्यारामिटर निकाल भने हुनाले हामीले यो क्वेसनले केलाई रिफर गरिरहेछ भनेर बुझ्नु पऱ्यो, 2D अब्जेक्टलाई। आयो तिमीहरूले बुझ्यो होला। यही पार्ट चाहिँ हाम्रो यो क्वेसनको कन्फ्युजिङ हो कि, लाइक भन्न खोजेँ तिमीहरूले बुझिरह होला कि। सो यो भयो, सो यो यही हो अब होइन। सो अब हामी डाइरेक्ट कोडतिर जाउँ। सो हाम्रो क्वेसन, मैले एउटा कोडहरू यो क्वेसनमा तिमीहरूलाई यो यसको सोल्युसन पछि पठाइदिन्छु होइन। सो हामीले यो हाम्रो क्वेसन अगाडिको क्वेसन सेम हो होइन, अनि मैले लेख्दैछु यो कुन क्वेसनमा आएको, कुन इयरमा आएको भनेर। अनि त्यसपछि हामीले एउटा क्लास बनाउनु पऱ्यो होइन, सुपर क्लास बनाउनु पऱ्यो या बेस क्लास बनाउनु पऱ्यो। त्यसको लागि हामीले क्लास किबोर्ड लेख्छौँ अनि त्यसपछि प्यारामिटर लेख्छौँ हामीले, किनकि हामीलाई पेरिमिटर नामको त्यो क्लास सुपर क्लास बनाउनु भनेको छ। सो अनि यति याद राख्नु कि क्लासको फर्स्ट लेटर अलवेज क्यापिटल हुन्छ, पी पेरिमिटरको पी क्यापिटल अनि हाम्रो एरियाको ए क्यापिटल, अनि एउटा हाम्रो अर्को मेन क्लास बनाएको छौँ तलतिर, कहीँ तलतिर होला, त्यो मेन क्लासको एम क्यापिटल हो हैन। यति बुझ्यो तिमीहरूले, आफू सबले बुझ्यो होला। अनि त्यसपछि हामीले के बनाउनु पऱ्यो, अनि हामीले के बनाउनु पऱ्यो भन्दाखेरि भेरिएबल बनाउनु पऱ्यो। हामीले के भनेको छ, ए र बी भन्ने डाटा मेम्बर बना भनेको छ। एल कमा बी पनि बनाउन सक्छौँ, बट बढी जान्ने भएर हामीले इक्जाममा ए र बी बना भनेको छ भने एल कमा बी बनाउन मिलेन, सो ए कमा बी नै बनायौँ। अनि यो प्रोटेक्टेड भन्ने चाहिँ एक्सेस स्पेसिफायर हो, यसलाई तिमीहरूले नलेख्दा पनि केही फरक पर्दैन, बट लेख्दा राम्रो भयो होइन। यसलाई खाली छोड्दा डिफल्ट हो भन्ने बुझिन्छ, अनि डिफल्ट नलेख्दा पनि केही मिस्टेक हुँदैन, किनकि डिफल्ट भन्ने पनि एउटा एक्सेस स्पेसिफायर नै हुन्छ होइन हाम्रो जाभामा। त्यो नलेख्दा पनि केही फरक चाहिँ पर्दैन होइन, मतलब गलत चाहिँ मान्दैन, फरक चाहिँ पर्छ किन पर्नु, बट रङ चाहिँ मार्दैन होइन, इक्जाममा रङ चाहिँ मार्दैन, बट लेख्दा राम्रो हुन्छ प्रोटेक्टेड। अनि यहाँनिर प्राइभेट किन नलेख्या भने चाहिँ यो क्लासबाट हामीले इनहेरिट गरिरहेको छौँ, प्राइभेट मेम्बरहरूलाई हामीले इनहेरिट गर्न सक्दैनौँ, तपाईँ हामीले प्रोटेक्टेड लेख्या, सबले बुझ्यो होला। अनि त्यही हामीले यो डाटा मेम्बरहरूलाई क्रिएट गऱ्यौँ, अनि इन्टिजर टाइपको हामीले लिइरहेको छौँ, यसलाई यद्यपि तिमीहरूले यसलाई फ्लोट टाइपको पनि बनाउन सक्छौ। अनि त्यसपछि हामीले एउटा कन्स्ट्रक्टर क्रिएट गर्नु पऱ्यो, किनकि यिनलाई इनिसियलाइज पनि त गर्नु पऱ्यो, खालि भेरिएबल बनाएर त भएन। सो यिन दुईवटा भेरिएबललाई इनिसियलाइज गर्नको लागि हामीले कन्स्ट्रक्टर बनायौँ। कन्स्ट्रक्टरको नाम सेम हुन्छ, जस्तो हाम्रो क्लासको नाम सेम छ त्यस्तै कन्स्ट्रक्टरको नाम सेम हुने भयो। क्यापिटल लेटर छ पी छ भने यो पनि क्यापिटल लेटर पी। अनि त्यसपछि हामीले यहाँ यिन दुईवटा इन्टिजर छ भने यो पनि इन्टिजर टाइप नै हुने आर्गुमेन्टहरू, प्यारामिटरहरू। सो ए भनेको लेन्थ हो, बी भनेको ब्रेथ हो होइन। सो यहाँ यो आर्गुमेन्टमा त हामीले भेरिएबलको नाम जे पनि दिनु पायो, लेन्थ एन्ड ब्रेथ दिइदिएँ मैले। अनि त्यसपछि एमा मैले लेन्थवाला भ्याल्यु हालिदिएँ, बीमा मैले ब्रेथवाला भ्याल्यु हालिदिएँ। आयो सबले बुझ्यो होला यहाँसम्म सबले, यो भयो होइन। अनि त्यसपछि हामीले अब हामीसँग ए र बी भन्ने भेरिएबल आइसक्यो। अब हामीलाई क्यालकुलेट भन्नेवाला फङ्सन नि बना भनेको थियो हाम्रो यो के भन्छन् भन्दाखेरि यो क्वेसनमा। सो हामीले के गर्नु पऱ्यो भन्दाखेरि अब हामीले यो कन्स्ट्रक्टर डिफाइन गर्दाखेरि हामीले एक्सेस स्पेसिफायर नबताउँदा नि केही फरक पर्दैन होइन, बट अरू फङ्सनहरूलाई बनाउँदाखेरि हामीले अगाडि एक्सेस स्पेसिफायर लेख्नुपर्छ कि जस्तै हाम्रो सीमा सी प्लस प्लसमा हाम्रो के हुन्थ्यो भन्दाखेरि PRIVAT private dot लेखेर अनि इन्ट ए अनि इन यसरी लेख्थ्यौँ, अनि पब्लिकभित्र पब्लिक डट लेखेर अनि यहाँ फङ्सनहरू लेख्थ्यौँ नि, भोइड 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 सो यसरी लेख्थ्यौँ नि हामीले। सो यो एकैचोटि सीमा के हुन्थ्यो भन्दाखेरि एकैचोटि पब्लिक लेखेर त्यसको तल जति पनि लेख्दाखेरि त्यो सबै पब्लिक हुन्थ्यो नि। बट हाम्रो जाभामा के हुन्छ भन्दाखेरि अलग अलग मतलब जति पनि फङ्सन बनाए नि या जति पनि डाटा मेम्बर मतलब डेटा मेम्बरहरू बनाए यसरी बनाए तिनीहरूको अगाडि प्रोटेक्टेड हो कि मतलब पब्लिक हो कि त्यो एक्सेस स्पेसिफायर लेख्नै पर्छ कि हामीले बुझेको नै। या त हामीले खाली छोडिदिँदाखेरि त्यो डिफल्ट हो भन्ने बुझिन्छ, खाली नछोड्दाखेरि के लेख्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि प्रोटेक्टेड पब्लिक केही पनि मानिन्छ त्यो होइन, जे लेखेको छ त्यो मानिन्छ। अनि हाम्रो फङ्सन डिफाइन गऱ्यौँ, फङ्सन डिफाइन गर्दाखेरि हामीले एक्सेस स्पेसिफायर बताउनु पऱ्यो, कन्स्ट्रक्टर डिफाइन गर्दाखेरि नलेख्दा केही फरक पर्दैन, सो लेखेन मैले होइन। सो यसलाई फङ्सनहरूलाई त हामीले पब्लिक बनाउनु पऱ्यो किनकि क्लासको बाहिर एक्सेस गर्नुपर्ने हो नि त। सो हामीले यहाँ पब्लिक बनायौँ। अनि यो यसलाई खाली छोड्दा पनि के मतलब यो क्यालकुलेटलाई खाली छोड्दा पनि केही फरक पर्दैन त्यस्तो, किन? किनकि खाली छोड्दाखेरि हाम्रो डिफल्ट हुन्छ, सो खाली चाहिँ नछोड भन्छु म। अब खाली छोड्दा पनि तिमीहरूको गलत चाहिँ हुँदैन किनकि डिफल्ट हाम्रो डिफल्ट भन्ने एउटा एक्सेस स्पेसिफायर हुन्छ हाम्रो। सो यो भयो। अनि यसपछि हाम्रो रिटर्न टाइप हुन्छ, ए यो फङ्सनले हाम्रो के रिटर्न गर्ने हो, इन्टिजर भ्याल्यु रिटर्न गर्ने हो। कस्तो इन्टिजर भ्याल्यु, योलाई क्यालकुलेट गरेर रिटर्न गर्ने हो कि कलिङ फङ्सनलाई, जसले कल जहाँबाट कल यो फङ्सन कल भयो त्यहाँ रिटर्न गर्ने यसलाई। अनि क्यालकुलेट भयो होइन, क्यालकुलेट नाम भयो यो फङ्सन। अनि त्यसपछि यसले के गर्ने हो, प्यारामिटरको फर्मुला के हुन्छ हाम्रो 2 इन्टु एल प्लस बी हुन्छ नि। So 2 into L plus B, L भनेको हाम्रो ए, बी भनेको ब्रेथ, यति त हो। अनि त्यसपछि हामीले के गर्यौँ, यो प्यारामिटर क्यालकुलेट भइसकेपछि सो पनि त गर्नु पऱ्यो। सो यो भयो पब्लिक मतलब एक्सेस स्पेसिफायर। मैले के भनेको थिएँ, हरेक जति पनि हामीले डाटा मेम्बर फङ्सनहरू बनाए त्यसको अगाडि एक्सेस स्पेसिफायर लगाउनुपर्छ कन्स्ट्रक्टर बाहेक होइन, त्यो भयो। अनि त्यसपछि हामीले पब्लिक बनायो, यसले फङ्सनलाई पब्लिक बनायो। अनि त्यसपछि भोइड रिटर्न टाइप बनायो, किनकि सो गरेर चाहिँ सो गर्ने बेला सो गरेपछि हामीले के देखाउनु के रिटर्न गर्नु पऱ्यो परेन, सो भोइड लेख्यौँ। अनि त्यसपछि सो लेख्यौँ। अनि त्यसपछि system out dot print LN गऱ्यौँ। अनि यसले के गर्छ, हाम्रो आउटपुट सो गर्छ नि त कन्सोलमा, मतलब त्यो टर्मिनलमा, यो भयो। अनि त्यसपछि हाम्रो के गर्ने, perimeter of rectangle is 2, अनि त्यसपछि डट, अनि यहीँ हामीले क्यालकुलेट गरिदियौँ के मैले भन्न खोजेको बुझ्यो कि नै, तिमीहरूले यहाँनिर int C equal to calculate गरेर क्यालकुलेटवाला भ्याल्यु सीमा राखेर अनि यहाँनिर तिमीहरूले सी पनि राख्न सक्छौ। या तिमीहरूले int P equal to calculate गरेर मतलब पहिला प्यारामिटरलाई क्यालकुलेट गरेर एउटा भेरिएबलमा राख्ने, अनि त्यो भेरिएबललाई तल राख्दा पनि यहाँनिर क्यालकुलेटको ठाउँमा पी लेख्दा पनि केही फरक पर्दैन। बट यति लामो किन गर्ने हो, डाइरेक्ट होइन, यहाँनिर डाइरेक्ट एउटा क्यालकुलेटरलाई कल गरिदेऊ अनि यो कहाँ जान्छ सिधा यहाँ आउँछ, अनि यसले क्यालकुलेट गर्छ, अनि यो भ्याल्यु के आउला होइन, यहाँनिर यो पुरै क्यालकुलेट भएर let suppose 20 आयो, अनि यो 20 आएर सिधा यहाँ रिटर्न आउँछ। मैले भन्न खोजेको बुझ्यो कि नै, यसरी यो फङ्सनले यहाँ जान्छ कल गर्छ, अनि यो भ्याल्यु क्यालकुलेट हुन्छ, जो भ्याल्यु क्यालकुलेट भएको छ रिटर्न गर्ने भयो, जहाँ कल भएको छ त्यही त जाने हो, 20 यहाँबाट यहाँ आउने भयो, अनि 20 रिप्लेस हुने भयो, perimeter of rectangle is 20 भनेर आन्सर आउने भयो। मैले भन्न खोजेको बुझ्यो कि नै, यति भयो हाम्रो पेरिमिटर क्लास होइन।
अब हामीले के बनाउनु पर्यो, एरिया क्लास पनि त बनाउनु पर्यो, किनकि हामीलाई के भनेको छ, पेरिमिटर क्लास बना, एरिया क्लास बना, एरियाबाट पेरिमिटर क्लासलाई एक्सटेन्ड गर, मतलब इनहेरिट गर, अनि त्यसपछि एरियामा के आफ्नै फङ्सन लेख, पेरिमिटरमा के आफ्नै फङ्सन लेख भनेछ, त्यही त भनेछ हामीले। सो त्यही गरिरहेको छौँ हामीले। सो एरिया फङ्सनमा एरिया हामीले क्लास बनायो, अनि क्लासको फर्स्ट नेम फर्स्ट लेटरहरू क्यापिटल हुन्छ भने यो हाम्रो एउटा क्लास हो, यो हाम्रो तलको एउटा क्लास हो, त्यसको पनि हामीले एमले क्यापिटल गरेछौँ, आयो तिमीहरूले बुझ्यो होला। अनि त्यसपछि यो क्लासले हाम्रो पेरिमिटरले एक्सटेन्ड गरेछ, एक्सटेन्ड किवर्ड युज गरेछौँ। अनि सुपर क्लास हो भने सब क्लास हो भने चाहिँ मैले कमेन्टमा लेख्दैछु। अनि त्यसपछि हामीले के गर्यौँ, अब हामीलाई चाहिने भनेको ए कमा बी त हो, अनि लेन्थ र ब्रेथ त हो। सो हामीले लेन्थ र ब्रेथ हाम्रो यो प्यारेन्ट क्लासमा छ, पेरिमिटर क्लासमा छ नि। सो लेन्थ र ब्रेथ चाहिने, एरिया क्यालकुलेट गर्न पनि ए इक्वल टु के हुन्छ, एल इन्टु बी त हुन्छ, right, A into L into B त हुन्छ। सो एल र बी त हाम्रो यहाँ एल र बी त हाम्रो यो पेरिमिटर क्लासमा छ, अनि यो पेरिमिटर क्लासलाई नै त इनहेरिट गरेछ। सो यहाँ हामीले तलतिर योमा एन र इन्ट ए कमा बी लेख्नु पऱ्यो, परेन, किनकि हामीले पेरिमिटर क्लासलाई एज अ होललाई हामीले यहाँ तल इनहेरिट गरिसक्यौँ। यो पुरै यो पेरिमिटर भित्र भएको जति पनि कोड छ यो एरिया भन्ने क्लासमा आइसक्यो क्या। सो हामीले एबी भन्ने पनि आइसक्यो हाम्रो यहाँ, राइट, हाम्रो आइसक्यो भने चाहिँ हामीले यहाँ बार बार एबी लेख्नु परेन। अनि त्यसपछि हामीले के गर्यौँ, डाइरेक्ट हामीले कन्स्ट्रक्टर बनायौँ, किनकि हाम्रो भ्याल्यु त पास गर्नु पऱ्यो नि, मतलब भ्याल्यु भेरिएबल हामीसँग छ, अल्दो हाम्रो यो भेरिएबलहरू फङ्सनहरू सबै छन् यो एरियामा, बट यो भेरिएबलहरूको भ्याल्यु त छैन नि। मैले भन्न खोजेको बुझ्यो कि नै, भेरिएबलहरू छ, फङ्सनहरू छ, सबै छ, बट यो भेरिएबलहरूको भ्याल्यु छैन। भ्याल्यु त हामीले युजरले पास गर्ने हो नि, अनि युजरले पास गर्ने बेला युजरले पास गर्ने हो कन्स्ट्रक्टरको थ्रु, अनि सो कन्स्ट्रक्टरको थ्रु पास गर्ने हो भने चाहिँ तब हामीले एउटा कन्स्ट्रक्टर त बनाउनै पऱ्यो। यहाँ पनि एउटा कन्स्ट्रक्टर बनायो, यहाँ पनि एउटा कन्स्ट्रक्टर बनायो। कन्स्ट्रक्टरको नाम के हुन्छ, सेम एज क्लास। यहाँनिर यो पेरिमिटरको क्लासको कन्स्ट्रक्टरको नाम पेरिमिटर नै हुने भयो, एरिया क्लासको कन्स्ट्रक्टरको नाम एरिया नै हुने भयो। आयो तिमीहरूले बुझ्यो होला होइन। अनि एरिया कन्स्ट्रक्टरको अगाडि हामीले एक्सिस स्पेसिफायर लगाउँदैनौँ, सो हामीले यहाँ लगाइँदैनौँ, डिफल्ट नै हुन्छ भनेर एज्युम गर्छौँ हामीले। आयो तिमीहरूले बुझ्यो होला। अनि त्यसपछि यसले के एक्सेप्ट गर्ने भयो अथवा के आर्गुमेन्ट लिने भयो अथवा प्यारामिटर लिने भयो, एक्स र why. X र वाइ भनेको हाम्रो लेन्थ र ब्रेथ नै हो, यति एज्युम गर्न सक्छौ तिमीहरूले होइन। सो ए र बी भयो, यो एक्स र वाइ भयो। अनि यहाँबाट एरिया भन्ने, यो एरिया भन्ने कन्स्ट्रक्टरमा एक्स र वाइ आयो होइन। एक्स र वाइ कहाँबाट आयो, म तिमीहरूलाई सो गर्छु एकचोटि। एक्स र वाइ हामीले एक्स र वाइ लियौँ हामीले, अनि एक्स र वाइ हाम्रो यहाँबाट आयो कि यो न्यू एरिया भन्ने, एरिया भन्ने यो एरिया भन्ने क्लासको हामीले एउटा अब्जेक्ट बनायो, यहाँनिर बनायो। अनि अब्जेक्ट बनाउँदाखेरि हामीले भ्याल्यु जति पनि भ्याल्यु पास गर्छ त्यो कन्स्ट्रक्टरको थ्रु त पास हुने हो, इनिसियलाइज हुने हो। सो यो भ्याल्यु हाम्रो यहाँबाट यहाँ आउने भयो क्या, यहाँबाट यहाँ आउने भयो। मैले भन्न खोजेको बुझ्यो कि नै, यो भ्याल्यु हाम्रो 4, 5 हाम्रो यहाँ आउने भयो, एरिया भन्ने कन्स्ट्रक्टरमा आयो। बट एरिया भन्ने कन्स्ट्रक्टरबाट हाम्रो के गर्नुपर्छ भन्दाखेरि हामीले अगर हामीले यो भ्याल्युलाई हामीले उता पठाउनुपर्छ कि हामीले सुपर क्लासमा पठाउनुपर्छ। मैले भन्न खोजेको किन अलवेज पठाउनुपर्छ हामीले। सो यो एक्स र वाइको जो मतलब यो 5 र 4 छ नि, यो 5 र 4 एक्स इक्वल टु 5 भयो, why equal to 4 भयो। अनि यो x equal to 5 y equal to 4 छ भने चाहिँ हामीले ए र बीमा पठाउनु पर्ने नि। हामीले मैले भन्न खोजेको बुझेको नै, यो भ्याल्यु जो छ नि यो 5, 4, यो 5, 4लाई त हामीले यो ए कमा बीमा पठाउनु पर्ने। सो हामीले यो सुपर किबोर्ड युज गरेर हामीले यो माथि पठाउँछौँ कि, मैले भन्न खोजेको बुझ्नु कि यो माथि पठाउँछौँ, यो सुपर क्लासको कन्स्ट्रक्टरलाई पठाउँछौँ हामीले। थोडा तल गर्छु पुरै सो गर्नको लागि यहाँ। सो यसले के गर्छ भन्दाखेरि हामीले यहाँ कन्स्ट्रक्टर बनायो, यो कन्स्ट्रक्टर मतलब यो कन्स्ट्रक्टरबाट भ्याल्युहरू यहाँ आउँछन् होइन, यहाँ आउँछन्। अनि यो सुपर क्लास, यो सुपर किबोर्डले के गर्छ भन्दाखेरि यो फङ्सनलाई लगेर यहाँ गइदिन्छ। मैले भन्न खोजेको बुझेको नै, यो 5 र 4 यहाँ आउँछ, 5, 4 यहाँ आउँछ। अनि सुपर किबोर्डले के गरिदिन्छ, सुपर फङ्सन अथवा किबोर्डले के गरिदिन्छ भन्दाखेरि 5, 4 लगेर यो माथि लगेर यहाँ आइदिन्छ। अब लेन्थको भ्याल्यु 5 भयो, ब्रेथको भ्याल्यु 4 भयो। अनि यो 5 लेन्थ एमा गयो, ए इक्वल टु 5 भयो अब, अनि ब्रेथको भ्याल्यु बी इक्वल टु 4 भयो, राइट। अब 5 र 4 हाम्रो सुपर बेस क्लासमा हाम्रो 5 र 4 मतलब बेस क्लासमा जो भेरिएबलहरू थियो नि त्यो भेरिएबलहरूको भ्याल्यु सेट भइसक्यो। मैले भन्न खोजेको बुझ्यो नि, ए र बी भन्ने भेरिएबल, ए र बी भन्ने भेरिएबल कहाँ गयो, ए र बी भन्ने यो जो भेरिएबल छ नि यो भेरिएबलहरू कुन क्लासको हुन्, बेस क्लासको हुन् नि, सुपर क्लासको हुन् नि। सो जति बेलासम्म हामीले यो भेरिएबलहरूलाई सुपर क्लास अथवा बेस क्लासमा इनिसियलाइज गर्दैनौँ त्यति बेलासम्म हामीले तल युज गर्न पाउँदैनौँ भन्ने तिमीहरूले बुझ्न सक्छौ कि। तपाईँ हामीले यहाँ युज गर्नुभन्दा अगाडि हामीले इनिसियलाइज गऱ्यौँ, बुझ्यौ नि, युज गऱ्यौँ, युज कसरी इनिसियलाइज कसरी गऱ्यौँ, सुपर किबोर्ड, सुपर फङ्सन अथवा किबोर्ड युज गरेर। मैले भन्न खोजेको बुझ्यौ नि, सुपर फङ्सनको काम मैले भन्दा यो सुपर किन युज भयो, किनकि हामीले सुपर क्लास मतलब बेस क्लासलाई सुपर क्लास नै भन्छौँ, तब हामीले यहाँनिर सुपर किबोर्ड युज गऱ्यौँ। मैले भन्न खोजेको बुझ्यौ नि, आयो सबले बुझ्यो होला होइन। यसले के गर्यो, यहाँ आयो भ्याल्युहरू, एरिया कन्स्ट्रक्टरमा आयो। यो एरिया कन्स्ट्रक्टरको फर्स्टवाला अगर हामीले सुपर किवर्ड लेखिरहेको छौँ भने, सुपर के लेखिरहेको छौँ भने, सुपर फङ्सन युज गरिरहेको छौँ भने कन्स्ट्रक्टरभित्र त्यो सुपर फङ्सन हाम्रो फर्स्ट हुनुपर्छ क्या, कन्स्ट्रक्टरको फर्स्ट लाइनमा हुनुपर्छ। मैले भन्न खोजेको बुझेँ नि, यो एरिया कन्स्ट्रक्टरभित्र अरू पनि लाइन भएपछि त्यो अरू पनि लाइनभन्दा सबभन्दा माथि यो सुपर किवर्ड हुनुपर्थ्यो, सुपर फङ्सन हुनुपर्थ्यो। अनि यो सुपर चाहिँ यो सुपरलाई त तिमीहरूले तल पनि लेख्न सक्छौ, माथि पनि लेख्न सक्छौ, बट यो कन्स्ट्रक्टरवाला यो सुपर छ नि, जो कन्स्ट्रक्टरवाला सुपर, त्यो कन्स्ट्रक्टरवाला सुपर चाहिँ फर्स्ट स्टेटमेन्ट हुनुपर्छ त्यो फङ्सनभित्रको, त्यो स्कोपभित्रको। मैले भन्न खोजेको बुझ्यो कि नै? यो स्कोप भयो अनि यो स्कोपभित्रको कन्स्ट्रक्टरवाला लाइन फर्स्ट हुनुपर्ने भयो, यो सुपरवाला लाइन फर्स्ट आयो। तिमीहरूले बुझ्यो होला, यतिसम्म तिमीहरूले बुझ्यो होला। यसले यहाँ आयो अनि योले यहाँ आयो। अब ए को भ्याल्यु बीको भ्याल्यु इनिसियलाइज भयो। अब ए को भ्याल्यु बीको भ्याल्यु इनिसियलाइज हुने बित्तिकै ए र बी हामीले कुनै पनि क्लासमा युज गर्न पायौँ। आयो, तिमीहरूले बुझ्यो होला। यो भयो। अनि त्यसपछि यहाँसम्म पुग्यो होइन। अनि यसपछि हाम्रो कन्स्ट्रक्टर बनायो, अनि त्यसपछि कन्स्ट्रक्टर बनायो। अब हामीले कन्स्ट्रक्टर त बनाइसक्यौँ। अब हामीले के भनेको छ क्वेसनमा, के भनेको छ क्वेसनमा, के भनेको छ define class with area constructor, अनि त्यसपछि फङ्सन एरिया क्यालकुलेट गर्ने अनि सो भने यिनी दुईवटा फङ्सन सेम छ नि त ओभरराइड हुने हो। यो फङ्सनलाई यो फङ्सनले ओभरराइड गरिदिने किनकि नेम सेम छ, राइट? बेस क्लासको र डिराइभ्ड क्लासको नेम सेम छ। सो यो डिराइभ्ड क्लासको फङ्सनले बेस क्लासकोलाई डिराइभ के भन्छ त्यसलाई ओभरराइड गरिदिने। ओभरराइड गरेको फङ्सनलाई हामीले त्यो के भन्छन् भन्दाखेरि युज गर्नको लागि सुपर किवर्ड युज गर्छौँ होइन। ल तपाईँ यहाँनिर सुपर किवर्ड युज गरे। अब सो फर्स्ट त हामीले क्यालकुलेट एरिया भन्नेवाला फङ्सन बनाउँछौँ। त्यो क्यालकुलेट एरिया भन्ने फङ्सनले के गर्छ भन्दाखेरि हाम्रो एरिया क्यालकुलेट गर्छ, अनि क्यालकुलेट एरिया गरेर रिटर्न पनि गर्छ यसले। मैले भन्न खोजेको बुझ्यो कि नै तिमीहरूले? क्यालकुलेट जति बेला हामीले यो फङ्सनलाई कल गर्छौँ, जहाँबाट कल गर्छौँ त्यो ठाउँमा हाम्रो एरिया क्यालकुलेट भएर रिटर्न हुने हो। जस्तै हाम्रो यहाँ यहाँनिर कल गरेको थियौँ क्यालकुलेटवाला फङ्सनलाई, पेरिमिटर क्यालकुलेटवालालाई, अनि यो क्यालकुलेट भएर यहाँबाट रिटर्न भएको थियो। त्यस्तै गरी हाम्रो यहाँनिर क्यालकुलेट एरियालाई कल गर्छौँ अनि यो रिटर्न यहाँ आउँछ डाइरेक्ट। हामीले यो एउटा मतलब तिमीहरूले डाइरेक्ट यहाँनिर जसरी यहाँनिर के भन्छ भन्दाखेरि यहाँनिर डाइरेक्ट यो भित्र तिमीहरूले int p equal to calculate गरेर पीमा स्टोर गरेर तिमीहरूले यहाँ पी युज गर्न सक्थ्यौ नि। अनि यहाँनिर पनि तिमीहरूले a int a equal to calculate area गरेर जो एरिया एउटा भेरिएबलमा स्टोर गर्ने, तल फेरि यसको ठाउँमा ए लेख्न सक्थ्यौ। बट एक्स्ट्रा भेरिएबलहरू किन युज गर्ने हो कि तिमीहरूले एक्स्ट्रा मेमोरी किन युज गर्ने, डाइरेक्ट युज भएर काम भइरहेछ भने मैले भन्न खोजेको बुझ्यो होला तिमीहरूले। सो यो भयो एउटा क्यालकुलेट एरियावाला फङ्सन बनायो, यसले के गर्छ एरिया क्यालकुलेट गर्छ। अनि त्यसपछि हामीले सोवाला फङ्सन बनायो, यो सोवाला फङ्सन बनाउने बित्तिकै सेम नेम छ, यहाँ पनि सेम नेम छ। सो हाम्रो के भयो मेथड ओभरराइड भइहाल्यो। मेथड ओभरराइड हुने बित्तिकै हाम्रो अगर बेस क्लासको फङ्सन, बेस क्लासको मेथडलाई युज गर्नु पऱ्यो अनि त्यो फङ्सन हाम्रो ओभरराइड भइसक्यो भने चाहिँ हामीले के युज गर्न सक्छौँ भन्दाखेरि सुपर किवर्ड युज गरेर अनि सुपर किबोर्डसँग त्यो फङ्सनको नाम युज गर्न सक्छौँ। अनि त्यो सुपर किबोर्डसँग त्यो फङ्सनको नाम युज गरेपछि हाम्रो यसले के गर्छ भन्दाखेरि बेस फङ्सनलाई कल गर्छ, बेस क्लासको फङ्सनलाई कल गर्छ, राइट? किनकि यहाँनिर पनि सो छ, यहाँनिर पनि सो छ, यहाँनिर पनि सो छ। अब हामीले यहाँनिर सो लेखेको छ, डाइरेक्ट हामीले यो सुपर सोकोसँग यहाँनिर सो लेख्दाखेरि अब कुन सोलाई पो कल गरेर त्यो थाहा नहुन सक्छ कि डाइरेक्ट हाम्रो बुझ्न सक्ने, या यो फङ्सनभित्र आफैलाई कल गरे हो कि, मैले भन्न खोजेको बुझेको नि। ए फङ्सनभित्र यो सो लेखिदियो भनेपछि यो रिकर्सिभ फङ्सन जस्तै भइहाल्यो नि, या एक त यो रिकर्सिभ फङ्सन जस्तो भयो अनि एक त हाम्रो बेस क्लासको फङ्सन भयो। अब यो यतिको सो लेखेपछि यो सुपर क्लाससँग सो न, यो सुपर किबोर्डसँग सो नलेखेपछि यो सो अब हाम्रो कम्पाइलर हो कि के मतलब जो हाम्रो जाभाको कोड एक्जिक्युट गर्ने हो नि त्यो हाम्रो ऊ भइहाल्छ कि के भन्छ भन्दाखेरि ऊ भइहाल्छ कि यार कन्फ्युज भइहाल्छ कि यो सोले हाम्रो यो सोलाई कल गर्नुपर्ने हो कि यो सोले हाम्रो यो बेस क्लासको सोलाई कल गर्नुपर्ने हो भनेर त्यो कन्फ्युज भइहाल्छ कि। सो त्यसको लागि कन्फ्युज नहोस्, मतलब त्यो नहोस् भनेर ए नै कन्फ्युज हुँदैन किनकि हाम्रो यो ओभरराइड भइसक्यो, यसले यसलाई नै कल गर्ने हो। मैले भन्न खोजेँ मतलब मिस्टेक भयो होइन, किनकि यो कन्फ्युज हुँदैन, कन्फ्युज त मतलब पछि यो केसमा कन्फ्युज हुँदैन किनकि हाम्रो ओभरराइड भइसक्यो नि त। ओभरराइड हुने बित्तिकै यो सो अब यो यसको लागि खालि यति सो लेखेपछि यो सो एक्जिस्ट नै गर्दैन भने जस्तो हुन्छ होइन। बट हामीलाई त यो सो चाहियो किनकि हामीलाई रेक्ट्याङ्गल त चाहियो, रेक्ट्याङ्गलको एरिया पनि त पेरिमिटर पनि त चाहियो। सो रेक्ट्याङ्गलको पेरिमिटर पनि चाहियो हुनाले हामीले के गर्छौँ भन्दाखेरि सुपर किबोर्डसँग सो युज गर्छौँ। मैले भन्न खोजेको नि सुपर किबोर्डसँग सो युज गर्ने बित्तिकै हाम्रो बेस क्लासको मेथडलाई कल हुन्छ अनि डाइरेक्ट सो लेखेपछि डाइरेक्ट मेथड लेखेपछि कुन क्लासभित्र त्यो हाम्रो डिराइभ्ड क्लासको उसलाई एज्युम गर्छ क्या त्यसले। मैले भन्न खोजेको बुझ्यो होला। यो भयो। अनि त्यसपछि तलतिर जाउँ, यहाँसम्म भयो। अनि त्यसपछि हाम्रो सो यो यतिको त तिमीहरूले बुझ्यो होला सुपरसँग सो किन लेख्या हो, किनकि यहाँनिर पनि सो भयो, यहाँनिर पनि सो भयो। यो माथिको जो बेस क्लासको सोलाई तलको सोले ओभरराइड गरिदियो अनि हामीलाई बेस क्लासको सोलाई युज गर्नु पऱ्यो हाम्रो यो सोभित्र। तब हामीले यो सुपरसँग सो लेख्यो, आयो सबले बुझ्यो होला। अनि त्यसपछि system.out.println गऱ्यौँ अनि area of rectangle plus concatenate गऱ्यौँ। अनि त्यसपछि यो फङ्सनले हाम्रो यो माथि कल गर्यो अनि कल गर्ने बित्तिकै ए र बीलाई क्यालकुलेट गर्यो होइन, यसले पहिला त क्यालकुलेट गर्यो, त्यहीपछि रिटर्न गर्यो, जो भ्याल्यु आउँछ त्यो यहाँ तल आयो। जस्तै ए र बीलाई त यहाँ जस्तै 5, 4 छ भने यहाँ 5, 5 इन्टु 4 गर्दा 20 हुन्छ नि, 20 आउँछ भने 20 यहाँ रिटर्न हुने भयो, एरिया अफ रेक्टेङ्गल is 20 हुने भयो। अब तिमीहरूले बुझ्यो होला, यतिसम्म तिमीहरूले बुझ्यौ, आयो सबले बुझ्यो होला। यो फङ्सनले के गर्यो, पेरिमिटर मतलब पेरिमिटर एउटा क्लास बनायो अनि एरिया भन्ने एउटा क्लास बनायो अनि यो एरिया भन्नेले यो पेरिमिटरलाई एक्सटेन्ड गर्यो, इनहेरिट गर्यो होइन। अब त्यसपछि हामीले यो एरिया भन्ने यो जो एरिया भन्ने क्लास छ नि, यो क्लासको हामीले एउटा अब्जेक्ट बनाउँछौँ अनि यो एरिया भन्ने क्लासको अब्जेक्ट बनाएर हामीले सबै क्यालकुलेट गर्छौँ, पेरिमिटर पनि क्यालकुलेट गर्छौँ, एरिया पनि क्यालकुलेट गर्छौँ अनि डिस्प्ले पनि गराउँछौँ। अब तिमीहरूले बुझ्यो होला। सो अब त्यो अब्जेक्ट बनाउनको लागि एरिया, यो एरिया क्लासको अब्जेक्ट बनाउनको लागि एउटा हामीले एक्स्ट्रा एउटा हाम्रो एउटा मेन क्लास बनाउँछौँ होइन, एउटा अर्को क्लास बनाउँछौँ। या तिमीहरूले के गर्न सक्छौ, यो यत्तिको कोडलाई छ नि, यत्तिको कोड, यो यत्तिको कोडलाई तिमीहरूले माथि पनि लेख्न सक्छौ होइन यहाँ लास्टमा, बट त्यस्तो जिगज्याग हुन्छ भनेर एउटा अलग क्लास बनाइदिउँ होइन, एउटा अलग क्लास बनाऊ, पब्लिक क्लास मेन। अनि यो यति याद राख्नु कि तिमीहरूले यो यहाँ पनि एउटा क्लास छ, यहाँ पनि एउटा क्लास छ, यहाँ पनि एउटा क्लास छ, यहाँ तिनवटा क्लास छन्, यहाँ three class, there are three classes in this program होइन। अनि यहाँनिर पनि क्लास छ, मतलब यो क्लासमा पनि, यो क्लासमा पनि, यो क्लासमा पनि पब्लिक भन्ने जो किवर्ड छ नि, पब्लिक भन्ने किवर्ड जो मेन क्लास छ नि, जो मेन क्लास मतलब त्यो क्लास जुनमा हाम्रो मेन फङ्सन हुन्छ, जुन क्लासमा हाम्रो मेन फङ्सन हुन्छ त्यो क्लासको नाम मात्र हाम्रो पब्लिक लेख्नुपर्छ कि हामीले भन्नु खोजेको चाहिँ। यहाँनिर पब्लिक लेख्यो, यहाँनिर पब्लिक लेख्यो भनेपछि तिमीहरूको रङ हुन्छ। किन? किनकि एउटा जो प्रोग्राम हुन्छ नि, एउटा फाइल, एउटा प्रोग्रामको फाइल, जस्तै म तिमीलाई यो यस्तै भिएस कोड खोलेर देखाउँछु। जस्तै हाम्रो यो जाभाको एउटा प्रोग्राम भयो, मेन डट जाभा छ नि, मेन डट जाभा भन्ने एउटा प्रोग्राम भयो नि, यो प्रोग्राम, यो जति पनि यो प्रोग्राम छ, यो जति पनि प्रोग्राममा एउटा मात्र पब्लिक फङ्सन, एउटा मात्र हाम्रो पब्लिक क्लास हुनसक्छ। Public class, only one public class, only one public class. मैले भन्न खोजेको नै एउटा जाभाको फाइल, यो जसरी मेन डट जाभा भन्ने एउटा फाइल भयो, अनि त्यस्तै गरी एउटा मैले अर्को फाइल बनाउन सक्छु, जसरी first dot Java भन्ने एउटा अर्को प्रोग्राम बनाएँ नि, एउटा प्रोग्राम, अर्को प्रोग्राम, अनि एउटा प्रोग्राममा मल्टिपल क्लासेसहरू हुन सक्छन् होइन। एउटा प्रोग्राम मैले भन्न खोजेको बुझेको नै, म दोबारा रिपिट गर्छु, एउटा प्रोग्राममा मल्टिपल क्लासेसहरू हुनसक्छ। जसरी हाम्रो यो प्रोग्राम, यो पर्टिकुलर प्रोग्राममा हाम्रो कति क्लास छन्, एउटा क्लास हाम्रो यहाँदेखि यहाँ सुरु भयो, यहाँ खत्तम भयो, अर्को क्लास हाम्रो यहाँदेखि यहाँ सुरु भयो, यहाँ खत्तम भयो, अनि एउटा अर्को क्लास यहाँदेखि यहाँ सुरु भयो, यहाँ खत्तम भयो। सो हाम्रो इन टोटल हाम्रो यो प्रोग्राममा कति क्लास भयो, तिनवटा क्लास भयो। बट तिनवटा क्लास भएर पनि हाम्रो एउटा प्रोग्राममा हाम्रो एउटा मात्र पब्लिक क्लास हुनसक्छ। मैले भन्न खोजेको नै। अनि त्यो पब्लिक क्लास चाहिँ कुन हो, जुनमा हाम्रो मेन फङ्सन हुन्छ। अनि यहाँनिर मेन छ, तपाईँ यहाँनिर मेन भयो भनेर नसोच्नु, यहाँनिर तिमीहरूले के पनि दिन सक्छौ, एक्स वाइ जेड। मैले भन्न खोजेको बुझ्यौ नि, यहाँनिर तिमीहरूले एक्स मेनको ठाउँमा एक्स वाइ जेड पनि दिन सक्छौ। अनि एक्स वाइ जेड दिए पनि हाम्रो यो एक्स वाइ जेड यो मेन क्लास नै हुने। किन यसलाई मेन क्लास किन भन्यो, किनकि यो भित्र मेन फङ्सन छ। मैले भन्न खोजेको नै यतातिर मेन फङ्सन लेख्न पाएन तिमीहरूले, फेरि यहीँ मेन फङ्सन जस्तै नै तिमीहरूले इन्ट मेन लेख्थ्यौ नि सी प्रोग्राममा, मैले भन्न खोजेको बुझ्यौ नि, इन्ट मेन लेखेर माथि पनि क्लास हुन्थ्यो, तल माथि पनि, म दोबारा बताउँछु, यहाँ क्लास हुन्थ्यो, यहाँ क्लास हुन्थ्यो, class A, class B, class C, यो भयो। सी प्रोग्रामिङको कुरा बताइरहेको छु होइन म तिमीलाई। सी प्रोग्रामिङ, सी नै सी प्लस प्लसको, सीमा त अब्जेक्ट ओरिएन्टेड हुँदैन, क्लास कहाँबाट हुन्छ होइन, सी प्लस प्लसको कुरा बताइरहेको छु। एन्ड then एउटै फाइलमा तिमीहरूको जो सी प्लस प्लसको प्रोग्राम गर्दाखेरि तिमीहरूले एउटै फाइलभित्र, एउटै प्रोग्रामभित्र तिमीहरूले मल्टिपल क्लास बनाउनु मिल्थ्यो कि नै, मिल्थ्यो नि। सो ए भयो, बी भयो, सी भयो, भयो नि। अनि त्यसपछि तलतिर गएर तिमीहरूले इन्ट मेन लेख्थ्यौ नि, लेख्थ्यौ कि नै तिमीहरूले इन्ट मेन, अनि त्यहीपछि तलतिर लेख्थ्यौ। अनि तिमीहरूको यो क्लास भयो, यो क्लास भयो, यो क्लास भयो, म एउटा अर्को गर्छु, यो क्लास भयो, यो क्लास भयो, यो क्लास भयो, बट तिमीहरूको प्रोग्राम एक्जिक्युट हुन कहाँबाट स्टार्ट हुन्थ्यो होइन? यो क्लासलाई त पहिला इग्नोर हानिदिन्थ्यो नि कम्पाइलरले, मतलब कम्पाइल त गर्थ्यो, बट एक्जिक्युट तिमीहरूको प्रोग्राम एक्जिक्युट कहाँबाट स्टार्ट हुन्थ्यो? तिमीहरूको प्रोग्राम एक्जिक्युट यो मेन फङ्सनबाट हुन्थ्यो कि नै? यो मेन फङ्सनको first line, second line, third line execute हुन्थ्यो। अनि यो जो क्लासहरूको अब्जेक्टिभ बना भएपछि फेरि आउँथ्यो, फेरि हुन्थ्यो नि तिमीहरूको यताउता फङ्सनहरू कल हुने। बट तिमीहरूको स्टार्टिङ पोइन्ट कहाँ थियो? स्टार्टिङ पोइन्ट त तिमीहरूको यो मेन फङ्सन थियो नि। त्यस्तै हो कि यो पनि तिमीहरूको माथि जति पनि कोडहरू भयो, जति पनि प्रोग्रामहरू भयो, जति पनि क्लासहरू भयो नि, त्यसले केही फरक पर्दैन कि तिमीहरूले। बट एट the end हुने भनेको एउटा मेन फङ्सन हुने भयो।
मैले भन्न खोजेको बुझ्यो नि, जो एउटा मेन फङ्सन हुने भयो त्यो मेन फङ्सनबाट स्टार्टिङ एक्जिक्युट हुन स्टार्ट हुने भयो तिमीहरूको मेन प्रोग्राम मतलब कोड। अनि यो मेन फङ्सन जुन यो मेन फङ्सन छ नि, यो जो मेन फङ्सन जुन क्लासमा छ नि त्यो क्लासलाई हामीले मेन फङ्सन भन्ने भयो, मेन क्लास भन्ने भयो। यहाँनिर मेन नाम दिएछ तपाईँ यसको नाम यो मेन फङ्सन भयो भन्ने होइन कि, मैले भन्न खोजेको नि यहाँनिर मेन दिएछ तपाईँ यो मेन फङ्सन भयो, मेन क्लास भयो होइन, किनकि यहाँनिर मेन नाम दिएछ, यहाँनिर मेन नाम दिएछ तपाईँ यो मेन फङ्सन भएन, मेन क्लास भएन कि यहाँनिर जो मेन यो क्लासभित्र मेन फङ्सन छ, किनकि यो public static void main आयो नि, यो मेन फङ्सन भयो हुनाले यो क्लास मेन भयो। Let suppose म के गरिदिन्छु तिमीहरूको सट्टा यहाँनिर तिमीहरूको अगाडि म के गरिदिन्छु मेनलाई ऱ्यान्डम XYZ कुछ भी लेखिदिन्छु होइन, बट फर्स्ट लेटर चाहिँ अलवेज क्यापिटल, एक्स चाहिँ अलवेज क्यापिटल एक्स होइन। अब मैले यो नाम चेन्ज गरिदिएँ बट स्टिल यो मेन फङ्सन हो कि मेन क्लास हो, I sorry यो मेन क्लास हो। किन? किनकि यो क्लासले के इन्क्लुड गर्छ हाम्रो main function, main method. So यो मेन के भन्दा मेन क्लास भयो क्या। अनि हाम्रो यो प्रोग्रामको एक्जिक्युसन स्टार्ट कहाँबाट हुने भयो, मेन क्लासबाटै हुने भयो। मैले भन्नु मेन मेथडबाटै स्टार्ट हुने भयो, जसरी इन्ट मेनबाट स्टार्ट हुन्थ्यो C++मा, त्यस्तै हाम्रो यो यसको पनि हाम्रो यो मेन फङ्सनबाट स्टार्ट हुने भयो। आयो तिमीहरूले बुझ्यो होला होइन। अनि त्यसपछि तपाईँ म के गरिदिन्छु भन्दाखेरि अब यहाँ आएर अनि यो जो हाम्रो जो मेन क्लासको नाम छ नि, मेन क्लासको जुन नेम छ नि, त्यही नेम चाहिँ हाम्रो यो फाइलको नेम हुनुपर्छ कि। अब जसरी यहाँनिर मेन छ, यहाँनिर XYZ जुन छ भने यो अब हाम्रो इरर आउँछ, कम्पाइल नै हुँदैन होइन, इरर आउँछ। यसको इरर नआओस् भनेर हामीले के गर्नु पऱ्यो, XYZ जो यहाँनिर जे नाम छ नि यहाँनिर यसलाई कम्पाइल गरौँ, कम्पाइल भइहाल्यो। बट हाम्रो के हुन्छ भन्दाखेरि यसरी गर्नु मिल्दैन क्या, हामीले पाउँदैन यसरी होइन। यहाँ चेन्ज भइसक्यो, हाम्रो यहाँ चेन्ज भइसक्यो, यहाँ हेर्न सक्छौ तिमीहरूले। हाम्रो यो मतलब यसरी के हुन्छ भन्दा यो हाम्रो इरर किन आएन, यहाँनिर इरर आउनु पर्थ्यो बट इरर किन आएन थाहा छ कि हाम्रो VS code smart, हाम्रो स्मार्ट आइडी भयो नि त हाम्रो स्मार्ट, किनकि हाम्रो यहाँनिर क्लासको नाम के छ, तल गरौँ माथि गइसक्यो हाम्रो यो क्लासको नाम के छ XYZ छ नि। यसले हाम्रो योभन्दा अगाडि हाम्रो मेन थियो नि, मेन यो मेनलाई इरर देखाउनुको सट्टा, हामीलाई इरर देखाउनुको सट्टा यसले के गरिदियो भन्दाखेरि XYZ DW जाम यो नामको एउटा अलग फाइल बनाइदियो कि। मैले भन्दा कन्ट्रोल S दबाउने बित्तिकै यसले एउटा नयाँ फाइल बनाइदियो कि, मैले नयाँ जाभाको फाइल बनाइदियो, इरर देखाएन युजरलाई। अनि त्यसलाई कम्पाइल गर्यो, एउटा बाइट कोड बनायो, डट क्लास नामको एउटा बाइट डट क्लास जसको एक्सटेन्सन हुन्छ त्यसलाई बाइट कोड भनिन्छ। अनि त्यो बाइट कोड बनायो, अनि त्यो बाइट कोड बनाइसकेपछि यसलाई एक्जिक्युट गर्ने भयो होइन इन्टरप्रेटरले, इन्टरप्रेटर जाभाको इन्टरप्रेटर यो भयो। अनि यसको यो छ भने यसको फाइलको नाम पनि त्यही हुनुपर्छ। सो यसलाई म डिलिट गरिदिन्छु, यसको काम छैन किनकि यो राम्रो हुँदैन, किनकि हाम्रो मेन छ नि, मेन नै राखौँ मेन। ओ सेट सेट, ए यहाँ तल छ, यसलाई मेन नै, यसलाई मेन, किनकि हाम्रो तलतिर यो क्लासको नाम के छ, यसलाई मेन राखौँ, मेन राखौँ। अनि यहाँ पनि चेन्ज गरौँ, किनकि यहाँ फाइलको नाम नि मेन क्लासको नाम नि सेम हुनुपर्छ क्या। अनि क्यापिटल लेटर अलवेज, यो मेन भयो, ल यो सही भयो, यो भयो। अनि त्यसपछि हाम्रो प्रोग्राम कहाँ पुग्यो, यो भयो। अनि त्यो अब हामी कहाँ पुग्यौँ, मेन फङ्सनमा पुग्यौँ। मेन फङ्सनमा पुग्यौँ नि, मेन मतलब मेन पहिला त हामीले यो सबलाई एक्जिक्युट गर्नको लागि या यसको अब्जेक्ट बनाउनको लागि हामीले एउटा एक्स्ट्रा क्लास बनायो, एउटा नयाँ क्लास बनायो, मेन क्लास होइन। अनि मेन क्लास बनाउने बित्तिकै हामीले यो मेन क्लास जो हाम्रो क्लास मेन हो त्यो क्लासको अगाडि हामीले पब्लिक लगाउनै पर्छ होइन। अनि एउटा क्लासमा लगाउनु पर्छ, यो लगाउनै पर्छ क्या। अनि तब हामीले यो पब्लिकको अगाडि, यो मेन क्लासको अगाडि पब्लिक लगायौँ। अनि त्यहीपछि हाम्रो के हुन्छ भन्दाखेरि जुन मेन क्लासको अगाडि मात्र हामीले पब्लिक लगाउने कि, अनि त्यहीपछि किनकि एउटा फाइलमा एउटा मात्र मेन क्लास हुनसक्छ। अनि त्यो मेन क्लास हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्दाखेरि जुन फङ्सनमा, जुन क्लासमा हाम्रो मेन भन्ने फङ्सन छ, यो पर्टिकुलर फङ्सन, त्यो क्लास चाहिँ हाम्रो मेन फङ्सन हुन्छ होइन। अनि यो मेन क्लास बनायौँ, मेन क्लासभित्र हामीले मेन फङ्सन बनायौँ, मेन फङ्सनभित्र हामीले डिराइभ्ड क्लास एरिया भन्ने डिराइभ्ड क्लास छ नि, डिराइभ्ड एरिया भन्ने डिराइभ्ड क्लासको एउटा अब्जेक्ट बनायौँ। अब्जेक्ट कसरी बनाउँछ तिमीलाई थाहा होला, पहिला क्लासको नेम, त्यसपछि अब्जेक्टको नेम, त्यसपछि न्यू किबोर्ड, अनि त्यसपछि कन्स्ट्रक्टरको नेम। कन्स्ट्रक्टरको नेम के छ हाम्रो एरिया। अनि के के आर्गुमेन्ट लिन्छ यसले, प्यारामिटर लिन्छ एक्स र why. So x र वाइ लिने, अब एक्स र वाइको ठाउँमा हामीले किनकि यहाँ इन्टिजर छ भने इन्टिजर भ्याल्यु पास गर्छौँ।
यहाँनिर तिमीहरूले डबल पनि लेख्न सक्छौ। यहाँ डबल लेखेपछि माथितिर ए पेरिमिटर भन्ने क्लासमा तिमीहरूले त्यहाँनिर प्रोटेक्टेड इन्ट एबी लेखेछौ भने त्यहाँनिर प्रोटेक्टेड फ्लोट एबी लेख्नु पऱ्यो, या डबल एबी लेख्न सक्छौ तिमीहरूले त्यहाँनिर। बट माथि ए इन्ट लेखेछौ भने तपाईँ इन्टिजर नै पास गरौँ। अनि इन्टिजर पास गर्ने बित्तिकै हामीले के गर्यौँ भन्दाखेरि सो भन्नेलाई कल गरिदियौँ कि अब्जेक्ट यो एरिया अब्जेक्टको, एरिया भन्ने अब्जेक्टको, यो एरिया भन्ने यो क्लासको सो भन्ने फङ्सनलाई कल गरिदियौँ। यो सो भन्ने फङ्सनलाई कल गऱ्यौँ, राइट। यो प्रोग्रामको फ्लो बताउँछु म तिमीहरूलाई। अब यहाँ हेरौँ, तिमीहरूले फर्स्टमा के हुने भयो, फर्स्टमा हाम्रो यो माथिको जति पनि कोड लेखेको छ नि योसँग हामीलाई हाम्रो केही पनि मतलब हुने भएन। सिधा हाम्रो प्रोग्राम एक्जिक्युट हुँदाखेरि कहाँ आउने भयो, डाइरेक्ट हाम्रो यहाँ आउने भयो, मेन क्लासमा आउने भयो। अनि मेन क्लासको पनि कहाँ जाने भयो, सिधा मेन क्लासको पनि डाइरेक्ट हाम्रो कहाँ जाने भयो, यो मेन मेथडमा जाने भयो। मेन मेथडबाट हाम्रो कहाँ आउने भयो, डाइरेक्ट मेन मेथडभित्र फर्स्ट लाइन एक्जिक्युट हुने भयो। फर्स्ट लाइनले के गर्यो, अब्जेक्ट बनायो। अब्जेक्ट कसको बनायो, एरिया भन्ने यो पर्टिकुलर क्लासको अब्जेक्ट बनायो, बुझ्यो कि नै? यो पर्टिकुलर क्लासको अब्जेक्ट बनायो यसले। अनि अब्जेक्ट बनाउन साथ हाम्रो कन्स्ट्रक्टरले के पास गर्यो, 5, 4, कन्स्ट्रक्टरलाई 5, 4, 5, 4। अनि यो कन्स्ट्रक्टरलाई 5, 4 दियो। अनि यो कन्स्ट्रक्टरभित्र के लाइन छ, सुपर, यो सुपर मेथडलाई कल गरेछ। सुपर मेथडलाई कल गर्नुको मतलब के हो भन्दाखेरि बेस क्लासको कन्स्ट्रक्टरलाई कल गर्नु हो। बेस क्लासको कन्स्ट्रक्टरलाई कल गर्यो, बट केले x, y, x, y, एक्सको value 5, वाइको value 4। So x 5, 4 argument लगेर सुपर कन्स्ट्रक्टर बेस क्लासको कन्स्ट्रक्टरलाई कल गर्ने भयो, यहाँ आउने भयो। अनि त्यसपछि के छ, 5, 4 छ भने यहाँ 5 हुने भयो, यो 4 हुने भयो। सो ए को भ्याल्यु अब 5 भयो, बी को भ्याल्यु अब 4 भयो, राइट। यतिसम्म बुझ्यो सबले। यो लाइन एक्जिक्युट हुन साथ यतिको काम हुने भयो कि यो यहाँदेखि यहाँ आउने भयो, यहाँदेखि यहाँ आउने भयो, यतिको काम भयो। फर्स्ट लाइनले यतिको काम गर्यो। अनि त्यसपछि अब हामी आयो सेकेन्ड लाइनमा, यहाँनिर 5 4 आइसक्यो। अब ए कमा बी 5, 4 आइसक्यो। यहाँ 5, 4 यहाँ आउनु, यो पेरिमिटरमा 5, 4 आउनुको मतलब एरियामा पनि A equal to 5 B equal to 5 आउनु हो, तिमीले यति बुझ्दा भयो। अनि त्यसपछि एरिया डट सो हुनु। अब एरिया डट सो हुनुको मतलब एरिया अब्जेक्ट डट सो। अब यो सो कसलाई कल, यो सो कसको मेथड हो भनेर बुझ्नको लागि हामीले यहाँ मेथड अब्जेक्ट हेर्नु पऱ्यो। यो कसको अब्जेक्ट हो, एरिया भन्ने क्लासको। सो यो सो हाम्रो कहाँ जाने भयो, एरियामा आउने भयो। कहाँ गयो, कहाँ गयो, कहाँ गयो, यहाँ आउने भयो। किनकि यहाँ सो, यहाँ पनि सो छ, यहाँनिर पनि सो छ। अब कुन सो भनेर कल गर्नको हेर्नको लागि हामीले अब्जेक्ट कसको छ त्यो हेर्नु पऱ्यो नि त। सो अब्जेक्ट हाम्रो एरियाको छ, एरिया क्लासको छ, तब हाम्रो एरियालाई कल हुने भयो। अनि यहाँ आउने बित्तिकै यसको फर्स्ट लाइन के छ, सुपर डट सो छ। सुपर डट सो, सुपर डट सोको मतलब के हो भन्दाखेरि प्यारेन्ट क्लासको फङ्सनलाई कल गर भने। सो प्यारेन्ट क्लासको फङ्सनलाई कल गर्ने हो। प्यारेन्ट क्लासको कुन फङ्सनलाई सो छ भने सो फङ्सनलाई कल गर्ने भयो। यहाँ आउने भयो हैन, यहाँ आयो। अनि त्यसपछि system dot out dot print ln भन्ने भयो। अनि पेरिमिटर अफ रेक्ट्याङ्गल भनेर आउने भयो। फर्स्ट लाइन के आउने भयो, पेरिमिटर अफ रेक्ट्याङ्गल भनेर यस्तो आउने भयो। अनि यहाँ आउने भयो, यहाँ एउटा मेथड आयो, एउटा फङ्सन, अर्को फङ्सन आयो। यो फङ्सन कहाँ जाने भयो, डाइरेक्ट यहाँ कल आउने भयो। अनि यहाँ कल आउने बित्तिकै 2 स्टार ए प्लस बी हुने भयो। 2 हाम्रो कन्सटेन्ट हो, ए प्लस बीको भ्याल्यु हामीलाई थाहा छ 5 equal to 4, so 5 plus 4 9 into 2 18। So यहाँ 18 आयो, राइट। अब 18 यहाँ रिटर्न किबोर्ड छ, सो रिटर्न किबोर्ड आउने बित्तिकै यो 18 यहाँ आउने भयो हैन। Perimeter of rectangle equal to 18 हुने भयो। यहाँनिर फर्स्ट आउटपुटमा हाम्रो के हुने भयो, perimeter of rectangle equal to 18। So कहाँ गयो, यो फर्स्ट लाइन एक्जिक्युट भइसक्यो हाम्रो। अब म एउटा कलर चेन्ज गर्छु, यहाँनिर निलो निकाल्छु। यो फर्स्ट लाइन एक्जिक्युट भइसक्यो हाम्रो, एक्जिक्युट भइसक्यो सक्सेसफुल्ली। अनि यो फर्स्ट लाइन एक्जिक्युट हुने बित्तिकै हाम्रो कन्ट्रोल कहाँ आउने भयो, सेकेन्ड लाइनमा। सेकेन्ड लाइनमा आउने बित्तिकै एरिया अफ रेक्ट्याङ्गल देखिने भयो, किनकि हाम्रो यो त स्ट्रिङ लेटर हो नि त, एरिया अफ रेक्ट्याङ्गल। अनि त्यही एउटा अर्को फङ्सन आयो, जसरी यहाँ सो कल भएको थियो त्यस्तै हुने हो। अब यो फङ्सन डाइरेक्ट कहाँ आउने भयो, यहाँ आउने भयो, कल हुने भयो, किनकि क्यालकुलेट एरिया छ नि त, क्यालकुलेट एरिया। अनि त्यसपछि ए र बी क्यालकुलेट हुने भयो, किनकि ए र बीको भ्याल्यु हाम्रो 5, ए को भ्याल्यु 5 छ, बीको भ्याल्यु 4 छ। So A into B 4 into 5 into 4 9। So यहाँ 9 इक्वल टु 9 हुने भयो। यो 9 हाम्रो कहाँ रिटर्न हुने भयो, तल रिटर्न हुने भयो। अनि area of rectangle equal to 9, right, यो भयो। अनि त्यसपछि यसपछि यसको तल केही पनि छैन भने चाहिँ अब यो सकिसक्यो, अब सकिसक्यो, एक्जिक्युट भइसक्यो हाम्रो, आउटपुट नै आइसक्यो, पेरिमिटर र एरिया आइसक्यो हाम्रो। सो गरौँ, पहिला पेरिमिटर त्यसपछि रेक्ट्याङ्गल, मतलब पहिला पेरिमिटर त्यसपछि एरिया। सो यसलाई रन गर्नको लागि माथि भिएस कोडमा यसलाई रन गर्ने, नत्र तिमीहरूले यसलाई यसरी पनि रन गर्न सक्छौ। यसलाई काटिदिन्छु म, टर्मिनलमा जान्छु, त्यो भएन। अहिले मेरो यो ल्यापटपमा एउटा मात्र प्रोग्राम छ होइन, यो प्यारामिटर एरिया भन्नेलाई मात्र प्रोग्राम छ होइन। अब यो प्रोग्राम मैले त्योबाट लेखेँ होइन। अब त्यसपछि तिमीहरूले के गर्नु पऱ्यो, टर्मिनल खोल्नु पऱ्यो होइन, एउटा न्यू टर्मिनल खोलेँ। अनि त्यसपछि तिमीहरूले के गर्नु पऱ्यो भन्दाखेरि तिमीहरूले जाभाको जेभिएम पढ्यो होला भने चाहिँ यो जाभाको प्रोग्राम भयो, राइट। यो जाभाको प्रोग्राम भयो, जाभा प्रोग्राम। अब जाभाको प्रोग्रामलाई के गर्छ भन्दाखेरि जाभाको कम्पाइलरले जाभा सी भन्ने जो कम्पाइलर छ नि, जाभा सी भन्ने जो कम्पाइलरले छ यो जाभा प्रोग्रामलाई केमा कन्भर्ट गर्छ? बाइट कोडमा। बाइट कोड भनेको बाइट कोडको जो एक्सटेन्सन छ त्यो के हुन्छ? डट क्लास हुन्छ। बाइट कोडको एक्सटेन्सन क्लास हुन्छ। अनि त्यसपछि जो जेभीएम छ अथवा इन्टरप्रेटर छ, जेभीएम अथवा जो इन्टरप्रेटर छ त्यो यो जो डट क्लास भन्ने छ नि त्यसलाई एक्जिक्युट गर्छ, राइट। अब यो भयो। अब यतिको तिमीहरूले यो जो प्रोसेस छ नि, यो जाभा प्रोग्राम भनेको चाहिँ हाम्रो यो भयो, यो पर्टिकुलर प्रोग्राम भयो। अनि यो जाभा प्रोग्रामलाई हाम्रो जाभा सी कम्पाइलर, जाभा सी मैले भन्नु जाभाको कम्पाइलरलाई जाभा सी भन्न बुझ्यो कि नै? एन्डर जाभा सी लेख्छौँ अहिले, बट तिमीहरूले बुझ कि जाभा सी भयो, जाभा सी लेख्छौँ। अनि त्यसपछि जाभाको प्रोग्रामलाई जाभा सी कम्पाइलरले कम्पाइल गरेर बाइट कोडमा पठाउँछ। अनि यो बाइट कोड भनेको डट सी छ नि, डट क्लास, यहाँनिर डट क्लास किन लेखेको भन्दाखेरि यहाँनिर जो जति बेला हामीले यो जाभाको प्रोग्रामलाई कम्पाइल गर्छौँ नि जाभा कम्पाइलर युज गरेर, त्यति बेला हाम्रो डट क्लास भन्ने एउटा एक्स्ट्रा फाइल जेनेरेट हुन्छ कि डट क्लास एक्सटेन्सनको। यहाँनिर तिमीहरूले हेर्नु जन डट सिएलए डट क्लास नामको एउटा एडिसनल फाइल के हुन्छ, क्रिएट हुन्छ होइन, डट क्लास। त्यो क्लास त्यो फाइललाई के भन्नु भन्दाखेरि हाम्रो त्यो फाइलमा के हुन्छ भन्दाखेरि बाइट कोड हुन्छ क्या, यो प्रोग्रामको बाइट कोड हुन्छ। अनि त्यो प्रोग्रामको जो बाइट कोड छ नि त्यो बाइट कोडलाई हामीले यो जेभीएमले एक्जिक्युट गर्ने हो कि। मैले भन्न खोजेको बुझ्यो कि नै? अब तिमीहरूलाई म प्र्याक्टिकली देखाउँछु। यहाँनिर तिमीहरूले के लेख्नु पऱ्यो भन्दाखेरि पहिला त तिमीहरूले जाभा लेख्नु पऱ्यो, जाभा लेख्यौ नि, जाभा लेख्यौ, अनि त्यसपछि सी लेख्नु पऱ्यो, किन जाभाको जाभा सी मतलब जाभा कम्पाइलर, जाभा सी लेख्यौ। अनि त्यसपछि तिमीहरूले यो जुन प्रोग्रामलाई एक्जिक्युट गर्ने हो नि त्यो प्रोग्रामको नाम लेख्नु पऱ्यो। यो प्रोग्रामको नाम के हो? मेन डट जाभा, क्यापिटल लेटरमा एम जाभा, यति लेख्यौ। अनि त्यसपछि इन्टर हानिदिने होइन। अब हाम्रो सक्सेसफुल्ली इन्टर भएन किनकि हाम्रो यहाँ इरर आयो, किनकि मैले यहाँनिर XYZ के के नाम थियो मैले सेभ गराएन रहेछु, सेभ गर्छु होइन। अनि त्यसपछि मैले यो सेभ नगराएर रहेछु कि तपाईँ इरर आयो। म दोबारा लेख्छु जाभा सी लेख्छु, मेन डट जाभा लेखेँ होइन, मेन डट जाभा लेखेँ, यति लेखेँ, जाभा सी लेख्यो, जाभा मेन जाभाको कम्पाइलर। अनि त्यसपछि जुन फाइललाई एक्जिक्युट गर्नुपर्ने हो अथवा जुन फाइललाई कम्पाइल गर्नुपर्ने हो त्यसको नाम लेख्ने मेन डट जाभा, अनि इन्टर हानिदिने। अब इरर आउँदैन, आएन। अब इरर नआउनुको मतलब त्यो फाइल एक्जिक्युट हुनु हो कि। अनि तिमीहरूले हेर्न सक्छौ, तिमीहरूले यो माथिको के के आयो लफडा आएन। सो यसलाई तिमीहरूले ध्यान नदेऊ, यसलाई तिमीहरूले ध्यान नदेऊ, किनकि हाम्रो यिनीहरूसँग मतलब नै छैन। हाम्रो तिमीहरू फोकस केमा गर भनेपछि यसमा यो हाम्रो जाभाको फाइल भयो, यो फाइल हामीले अहिले खोलिरहेछौँ होइन। बट यो के यो के आयो, यो मतलब नाम त सेम हुन्छ, मतलब बाइट कोड र प्रोग्रामको नाम सेम हुन्छ, किनकि यहाँनिर पनि मेन छ, यहाँनिर पनि मेन छ। फरक के हुन्छ भन्दाखेरि एक्सटेन्सन हुन्छ कि यो डट जाभा भनेको चाहिँ हाम्रो कोड भयो, एक्चुअल कोड जाभाको प्रोग्राम, अनि डट क्लास भनेको चाहिँ हाम्रो बाइट कोड भयो कि यो बाइट कोड यो कोडलाई यो जाभाको प्रोग्रामलाई केही क्यारेक्टरहरूमा कम्पाइल मतलब कम्पाइलरले चेन्ज गर्छ क्या। यहाँ हेर्न सक्छौ तिमीहरूले बाइट कोडलाई यसरी खोलेपछि बाइट कोड सो गरेर छैन, यसले बाइट कोड सो गरेर छैन, बट त्यो भएन। बट यो बाइट कोड हो क्या, मेन डट क्लास भनेको चाहिँ हाम्रो बाइट कोड हो, मेन डट क्लास भनेको चाहिँ बाइट कोड होइन। अनि त्यसपछि अब यो बाइट कोडलाई एक्जिक्युट पनि त गर्नु पऱ्यो होइन। अब किनकि हाम्रो जति बेलासम्म यो बाइट कोडलाई एक्जिक्युट गर्दैन त्यति बेलासम्म हाम्रो यो आउटपुट देखिँदैन क्या यहाँनिर। यो बाइट कोडलाई एक्जिक्युट गर्नको लागि मेन डट क्लास भन्ने बाइट कोडलाई एक्जिक्युट गर्नको लागि जेभिएमको थ्रु हामीले के लेख्छौँ भन्दाखेरि जाभा मात्र लेख्छौँ। यो जाभा सी भनेको चाहिँ कम्पाइलर भयो, जाभा मात्र इन्टरप्रिटर, जाभाको मतलब खालि इन्टरप्रिटर हो क्या, इन्टरप्रिट गर भन्यो या एक्जिक्युट गर भन्यो हामीले यो वाला होइन। जाभा लेख्यौँ अनि त्यसपछि हामीले त्यो फाइलको नाम मात्र लेख्छौँ, यो खालि नाम मात्र लेख्छौँ कि यो क्लास भनेपछि नि यो क्लासको ठिक्क अगाडि जे छ त्यो नाम मात्र लेख्छौँ। अब नाम के छ हाम्रो मेनै हुने हो, सेम सबको सेम हुने हो होइन। सेम कुन सेन्समा भन्दाखेरि जस्ट जो प्रोग्रामको नेम छ त्यही हाम्रो बाइट कोडको अगाडिको फ्रन्ट नेम मात्र, फ्रन्ट नेम नै हुने हो होइन, एक्सटेन्सनलाई हटाएर यति लेख्ने, जाभा लेख्ने अनि त्यसपछि मेन लेखिदिने। मैले भन्न खोजेँ पहिला त हामीले कुनै पनि प्रोग्रामलाई एक्जिक्युट गर्नुभन्दा अगाडि के गर्नुपर्छ भन्दाखेरि त्यसलाई कम्पाइल गर्नुपर्छ जाभा सी, अनि त्यो फाइलको नाम लेखेर। अनि त्यसपछि त्यो एकचोटि कम्पाइल भइसकेपछि हामीले के गर्नु पऱ्यो, त्यसलाई रन गर्नु पऱ्यो। रन गर्नको लागि फर्स्ट जाभा लेख्ने अनि त्यो फाइलको नाम मात्र लेख्ने, त्यो एक्सटेन्सन बिनाको नाम मात्र लेख्ने। यति लेखिसकेपछि हामीले इन्टर हानिदिएपछि हाम्रो आयो हेर एरिया पेरिमिटर अफ रेक्टेङ्गल। मैले के भनेको थिएँ यहाँ यहाँनिर लेखेर देखाएको थिएँ नि, पेरिमिटर र एरिया, फर्स्ट पेरिमिटर नै सो हुन्छ, त्यसपछि रेक्टेङ्गल नै सो हुन्छ। यहाँनिर 5 र 4 गएपछि हाम्रो पेरिमिटर र रेक्टेङ्गल यस्तो आउने भयो। Let suppose हामी यहाँनिर कि अर्को सेन्ड गरौँ। Let suppose हामीले के गरौँ भन्दाखेरि 5 10 5 10 गरेँ। अब तिमीहरूले डाइरेक्ट यसलाई रन गर्नु पर्दैन। एकचोटि तिमीहरूले यहाँ एकचोटि प्रोग्राममा केही चेन्ज गरिसकेपछि तिमीहरूले यसलाई कन्ट्रोल एस गर्नु पऱ्यो।
CTRL plus S, पहिला यसलाई सेभ गर्नु पऱ्यो चेन्जेसलाई, अनि त्यसपछि फेरि चाहिँ यो कम्पाइल गर्नु पऱ्यो, फेरि चाहिँ एक्जिक्युट गर्नु पऱ्यो, बुझ्यो कि नै? तिमीले यहाँनिर चेन्ज गर्यो डाइरेक्ट तिमीले यसलाई कम्पाइल अनि एक्जिक्युट गर्ला त तिमीहरूको इरर आउँछ। किन जति बेलासम्म तिमीले प्रोग्रामलाई सेभ गर्दैन कन्ट्रोल एस गरेर त्यति बेलासम्म तिमीहरूको चेन्ज आउँदैन हैन। यो भयो। अब त्यसपछि अब दोबारा हामीले यहाँ माथि गएर हामीले कन्ट्रोल एस गरिसक्यौँ हैन, ल्यापटपदेखि कन्ट्रोल एम, मैले किबोर्डदेखि कन्ट्रोल एस दबाइसकेँ। अनि त्यसपछि दोबारा एक्जिक्युट गर्नुको लागि जाभा सी मेन डट जाभा लेखेँ, हाम्रो यो सक्सेसफुल्ली कम्पाइल भइसक्यो हैन। यहाँ केही पनि नयाँ आउँदैन किनकि हाम्रो नयाँ आउँछ, बट नयाँ आउने बित्तिकै त्यो पुरानोलाई ओभरराइड गरिहाल्छ क्या। सो यो भयो जाभा मेन लेखेँ, एन्टर हानिदिएँ। हामी हेर्न सक्छौँ तिमीहरूले 5 लेन्थ 5 अनि ब्रेथ 10 भएपछि त्यसको पेरिमिटर के हुन्छ 10 प्लस के हुन्छ भन्दाखेरि 5 प्लस 10 कति हुन्छ 15, 15 इन्टु 2 गर्दाखेरि हाम्रो के हुने भयो 30 हुने भयो। 30 भनेको हाम्रो पेरिमिटर हुन्छ किनकि पेरिमिटरको फर्मुला 2 कोस्ट एल प्लस बी त हुन्छ। अनि एरिया रेक्ट्याङ्गलको मतलब एरिया रेक्ट्याङ्गलको एल इन्टु बी हुन्छ। सो 55 र 10लाई मल्टिप्लाई गर्दा 50, सो 50 आउने भयो। यसरी चाहिँ हामीले पेरिमिटर र एरिया क्यालकुलेट गर्न सक्छौँ। सो यो प्रोग्राममा मैले पेरिमिटर र एरिया मात्र नभएर मैले तिमीहरूलाई यो जाभाको प्रोग्रामको बारे धेरै कुरो बताइसकेँ कि लाइक हाम्रो क्लासको फर्स्ट लेटर क्यापिटल हुन्छ, अनि एउटा प्रोग्राममा हाम्रो मल्टिपल क्लासेसहरू हुनसक्छ, अनि त्यो क्लासेसहरू मल्टिपल भए पनि हाम्रो एउटा प्रोग्राममा एउटा मात्र पब्लिक क्लास हुन्छ हैन। किनकि यहाँनिर हेर्न सक्छौ यो अरू यो दुई क्लासको अगाडि हामीले पब्लिक लेखेन, एउटा क्लासको अगाडि मात्र पब्लिक लेखेँ। मैले भन्न खोजेको बुझ्यो नि, हरेक प्रोग्राममा एउटा मात्र पब्लिक क्लास हुन्छ, अनि त्यो पब्लिक क्लास कुन हुन्छ, जुन क्लासभित्र हाम्रो मेन फङ्सन हुन्छ, त्यो बुझ्यो, मैले समरी बताइरहेको छु। अनि त्यसपछि त्यो भयो। अनि त्यसपछि हाम्रो सुपर किबोर्डले हाम्रो प्यारेन्ट क्लासको कन्स्ट्रक्टरलाई पनि कल गर्न सक्छौँ, अनि प्यारेन्ट क्लासको मेथडहरूलाई पनि कल गर्न सक्छौँ, यो पनि भयो। अनि त्यसपछि यो जाभाको प्रोग्रामलाई कसरी कम्पाइल गर्ने जाभा सी किबोर्ड युज गरेर, अनि रन कसरी गर्ने जाभा लेखेर, जाभा किबोर्ड युज गरेर हैन, कम्पाइल त्यो के भन्नु कमान्ड के टर्मिनलमा। अनि त्यसपछि के हुन्छ त्यो बाइट कोड भनेको के हो, अनि बाइट कोडको एक्सटेन्सन बताएन, यो भयो। यति भयो यार, योभन्दा बढी नबताऊँ।